नेपालमा मनसुन फेरि सक्रिय भएको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तर दिशातर्फ सरेको छ। यसको प्रभावले नेपालमा मनसुन सक्रिय भएको छ। मनसुनविदका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतिर अर्थात् नेपालतिर सरेमा नेपालमा बढी पानी पर्दछ। मंगलबार रातिदेखि नै पूर्वदेखि पश्चिमसम्म पानी परिरहेको छ। अहिलेसम्म सबैभन्दा धेरै वर्षा मध्य प्रदेशको पर्सा जिल्लामा भएको छ। पर्साको टाँडीमा 6 घण्टाभित्रै 145.2 मिलिमिटर वर्षा रेकर्ड भएको छ। यसैगरी बाह्रको सिमरा एयरपोर्टमा 129.4 मिलिमिटर वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको बाढी पूर्वानुमान महाशाखाले सूचना जारी गर्दै पर्साको रङ्गापुर, टाँडी बजार, बाह्रको सिमरा, परवानीपुर, कलैया, अमलेखगञ्ज र आसपास भारी वर्षा भएको जनाएको छ। वर्षा थप हुन सक्ने भएकाले सो क्षेत्र भई बहने दुधौरा, पर्सा लगायत साना खोलाहरूमा आकस्मिक बाढी आउन सक्ने सम्भावना छ। त्यसैले ती क्षेत्रका तटीय क्षेत्र डुबान भइरहने होचा भूभागहरूमा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। 6 घण्टाको अवधिमा कैलालीको धनगढी एयरपोर्टमा 57.2 मिलिमिटर वर्षा रेकर्ड भएको छ। कञ्चनपुरको दोधरा केन्द्रमा 3 घण्टामा 44.6 मिलिमिटर वर्षा रेकर्ड भएको छ। नवाकोटको ककनी, कैलालीको टिकापुर लगायत स्थानमा पनि भारी वर्षा रेकर्ड भएको छ। मंगलबार राति नै कैलालीको कान्द्रा नदी पहलमानपुर जलमापन केन्द्रमा जल सतहले सतर्कताको तह पार गरेको छ।